अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त? या सरकारले भने जसरी नै अदालत चल्दै गएको हो त सबै? अनि सत्ता पक्षका मान्छेहरू समेत थुनिएका सरकारले भनेर हो त? यस्ताका पछि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। यस्ता कुरालाई लिएर लगातार संसद अवरुद्ध गरी विस्मयकारी, भावनात्मक र हानिकारक उत्तेजनाको एकालापमा मुलुकलाई लैजानु कदापि उचित हुँदैन। उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ।
ओलीजीको काम डाम्ने हो क्या, साँडे डामेर साँडे बनाएर छोडिदिइसकेपछि यो उहाँको रिसको आगोमा उहाँ आफै दन्दनी बलिराख्नु भएको छ। उहाँ रिसले आँखा देख्नु भएको छैन, उहाँ प्रतिशोधको ज्वालामा जलिराख्नु भएको छ। जो मान्छे प्रतिशोध र रिसको आगोमा बल्छ त्यसको विवेक हराउँछ, उसले सोच्ने शक्ति गुमाउँछ। त्यही मदन भण्डारीलाई चार स्वास्नीको पोइ भनेको होइन। फेरि यस्तो तुच्छ कुरा भन्नुपर्ने कारण के हो? रिसको झोँकमा विवेक हराएको चाहिँ यसले चाहिँ स्पष्ट हुन्छ। यस्ता बकमफुसे राजनीति नगर्नु। उहाँका जति पनि कोटरी छ तिनीहरूलाई पनि मेरो सल्लाह के हो भनेदेखि तिमीहरूले जति बेकुफ बनाउन सोच्यो बनाइसक्यो, अब तिमीहरूले बेकुफ बनाउन सक्दैनौ। बरु जे गर्नु छ हुन्जेलसम्म तिमीहरू गर, मुख चाहिँ नखोल। यो लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ चार बल्ड्याङ भनेको जस्तो हो। यो 12 बुँदे व्यवस्था त्यही दमेको फोहोर पानी जस्तो भएको छ।
पार्टी सभापति बुढो हुनुभयो, उहाँले छोडिदिएदेखि हुन्थ्यो, हामी चलाउँथ्यौँ भन्न नपाउने हो र?
होइन, म भन्नु र हामी भन्नुमा फरक छ नि पङ्कज भाइ।
उहाँले त म एउटा प्रतिबिम्ब लिनुभएको होला।
कसरी प्रतिबिम्ब हुन्छ? तपाईँले कालो कुरा गर्नु भएको छ भने मैले सेतो कुरा गरेर त कुरा त मिल्दैन नि। त तपाईँको र मेरो मेल भयो भने नै यो इन्टरभ्यू चलिराखेको हुन्छ। जनताको प्रतिनिधि भएर त्यहाँ बसेपछि जनतालाई के गर्दा फाइदा हुन्छ त्यो पो भन्नु पर्यो त। उहाँलाई आफ्नै फाइदा हो भने त जनता त टुट्यो नि त। उनको जनतासँग लिङ्क टुट्यो उनको त्यो एउटा वक्तव्यले।
विद्या भण्डारीको अभियान ओलीको रिसले रोकिँदैन।
रोकिँदैन, रोकिँदैन। त्यो मदन भण्डारीको विरासत र जनताको बहुदलीय जनवादको चाहिँ अभियान हो यो। मैले तपाईँहरूलाई सुरुमै
उहाँले त यस्तै प्रतिष्ठानहरूलाई लक्षित गर्दै के भन्नु भने प्रतिष्ठान भनेको सबै ठगी खाने भाँडो बनाए पार्टी मातहतमा ल्याउनुपर्छ भन्दै हुनुहुन्छ।
त्यसको संरक्षण सुरुदेखि नै उहाँको हो, त्यसको दोष उहाँले लिनुपर्छ कि पर्दैन?
के हो?
त्यसम्म विद्या भण्डारीजी राजनीतिमा नआउन्जेलसम्म विद्या भण्डारीको छोरीलाई छेउमा राखेर उद्घाटन गर्ने ओलीजी नै हो। त्यो फोटो त हामीले देखिराखेका छौँ नि त।
रूपन्देहीबाट दिल्ली बजार कारागार सरुवा गर्न रविले माग गरेपछि उनको मागलाई चाहिँ अदालतले सम्बोधन गरेको, तर गृह प्रशासनले चाहिँ रोकेको भन्ने कुरा आइरहेछ नि, किन त्यसो गरेको?
त्यो चाहिँ गर्नुपर्ने हो मेरो विचारमा है।
किन?
त्यो चाहिँ अलिक पूर्वाग्रही भयो होला भन्छु म चाहिँ, होइन। त्यतिसम्म चाहिँ गरिदिँदाखेरि अहिले त्यहाँ थुप्रै त्यस्तै किसिमका बात लागेका अपराधमा मुछिएका मान्छेहरू, नेताहरू त्यही दिल्ली बजार कारागारमा जान्छन्, किनभने सबैभन्दा सुविधा सम्पन्न त्यही कारागार छ क्या अरे, अलिकता भिआइपी कारागार भनौँ न, होइन। त त्यहाँ चाहिँ पठाइदिएको भए हुन्थ्यो। त्यो चाहिँ सरकारले अलिकता ज्यादती गरेको हो, त्यसको चाहिँ म पनि समर्थन गर्छु।
भनेपछि रवि लामिछानेलाई कम्तीमा दिल्ली बजार कारागार आउने वातावरण चाहिँ दिनुपर्थ्यो।
दिल्ली बजार चाहिँ ल्याइदिनु दिनुपर्थ्यो। त्यो चाहिँ उसमाथि ज्यादती हो। त्यो चाहिँ
अहिले यो सरकारको फेरि मन्त्रीमण्डल फेरिने फेरबदलको चर्चा भइरहेछ। अहिले सरकारको गति कसरी अगाडि बढिरहेछ तपाईँले ठ्याक्कै मूल्याङ्कन गर्नुपर्दा?
यो सरकार चलेकै छैन भनेको। पानी जम्छ नि, दह जम्छ नि, दह जमेपछि के हुन्छ? त्यहाँ फोहोर हुन्छ, त्यहाँ डेङ्गु हुन्छ, मच्छरले अन्डा पार्छ, फुल पार्छ, त्यसैबाट डेङ्गु निक्लिन्छ, रोग हुन्छ। त्यो पानी खायो भने मान्छे बिरामी पर्छ, जानवर बिरामी पर्छ। यो 12 बुँदे व्यवस्था त्यही दमेको फोहोर पानी जस्तो भएको छ। अहिले सरकार न चल्न सकेको छ, चल्नु मात्रै होइन, दह जमेको जस्तो फोहोर भएको छ। यहाँ भ्रष्टाचार कुशासन बाहेक अरू केही छैन, त्यो भाइले देखिराखेकै छ। यो एक वर्षको दरमियानमा कतिवटा मुद्दा उठे, कतिवटा काण्ड निस्किए, त्यसमा त मैले भनिराख्नै पर्दैन। त्यस कारणले यो सरकारै होइन, यो व्यवस्थै होइन, यी नेतै होइन भनेर म त बारम्बार भनिराखेको छु नि। जहाँसम्म मन्त्रीमण्डलमा हेरफेर भन्ने कुरा हो, त्यो शेरबहादुरजीले गर्नुहुन्न, उहाँ प्राइम मिनिस्टर नभइकन। किनभने उहाँले जुन दिन त्यो हेरफेर गर्नुहुन्छ, ती हेरफेरमा पर्ने जति मन्त्री छन् तिनीहरू चाहिँ अर्को ग्रुपमा जान्छन्। अहिले कमसेकम 5जना, 4जना, 5जना इतर पक्षका मन्त्री छन्। त्यो मात्रै भोट पनि आफूतिर तान्नुभयो उहाँले भनेदेखि उहाँ अलिकता सिक्योर हुन्छ। उहाँ यो मन्त्रीमण्डल नफेर्नु चाहिँ शेरबहादुरजीको आफ्नो असुरक्षा महसुस गरेको हो।
ए भनेपछि आफूले फेरि प्रधानमन्त्री नपाइने हो कि अथवा त्यो परिस्थिति नबन्ला भनेर अहिले काङ्ग्रेसले मन्त्रीलाई चाहिँ चलाउन चाहँदैन।
शेरबहादुरजीले, कङ्ग्रेस नभन्नुहोस् न, शेरबहादुरजी नभए होइन, त्यो काङ्ग्रेसको चाहिँ होइन, तर शेरबहादुरजीसँग कुरा गरेको छ।
उहाँ नै हुनुहुन्छ त काङ्ग्रेसको नेता। अनि
त्यस विषयमा केन्द्रीय कमिटी या पदाधिकारीमा त बहस भएको छैन नि, सुन्नु भएको छ तपाईँले? जब छैन भनेदेखि त शेरबहादुरजीलाई नै भनेको होला या आर्जुजीलाई भनेको होला। यहाँ त खबर त आइराखेको छ नि त, शेरबहादुरजीसँग कुरा गरेर मन्त्रीमण्डलमा म फेर गर्छु भन्ने उहाँले भनेको छ। किनभने उहाँलाई नै फेर्नु छ क्या, कमसेकम आफ्ना पनि विरोधीलाई जो जो के अरे विद्याजीको पक्षमा छन् तिनीहरूलाई मन्त्री ल्याउन पायो भने डाम्न पाउनुहुन्छ। ओलीजीको काम डाम्ने हो क्या, साँडे डामेर साँडे बनाएर छोडिदिइसकेपछि अनि त्यसलाई त कसैले पनि अरू प्रयोजनमा त प्रयोग गर्दैन नि त। साँडेलाई लगेर तपाईँ खेत जोताउनुहुन्छ होइन, डामेको साँडेलाई पशुपतिमा छोडेको साँडेका लगेर तपाईँ गाईलाई लगेर त भर्ना त गराउनुहुन्न नि त।
जोत्दैन।
त्यस्तै हो यो चाहिँ।
अहिले गगन थापा अलिकति सरकारको काम कारबाहीलाई लिएर त सुरुबाटै आलोचना गर्थे, अहिले के भन्दैछन् भने हाम्रो पार्टीको सभापति शेरबहादुर देउवाले, केपी शर्मा ओलीले, पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ राजनीतिबाट राजीनामा सन्यास लिएदेखि चाहिँ एकदम बढी खुसी म हुन्थेँ भन्दै हुनुहुन्थ्यो। त्यस पछाडि अहिले यो त विगतमा हामीले त तपाईँ हामीले आम मानिसले त यो तिनजना नेताहरूले त राजनीति छोड्दै हुन्थ्यो, रिटायरमेन्ट बस्दै हुन्थ्यो भन्ने चाहना व्यक्तै गरेका थिए। अहिले गगन थापाले यो भन्नुको पछाडि चाहिँ के छ?
मैले यस विषयमा सायद हाम्रै कार्यक्रममा भनेको छु होला, म भन्नु भएन, गगन थापा खुसी भएर 3 करोड नेपालीले के पाउँछ, नेपालले के पाउँछ? यी तिनजना हट्दाखेरि नेपालले चाहिँ निकास पाउँछ र नेपालीले सुशासन पाउँछ भनेर त्यो भनिदिएको भए उनी नेता हुन्थे। म खुसी हुन्छु भनेपछि त शेरबहादुर के अरे ओली प्रचण्ड सर नै हो नि त गगन पनि, ऊ व्यक्तिवादी रहेछ, ऊ जनताको होइन रहेछ भन्ने देखिएको छ। यो चाहिँ गगनले आफ्नो खुट्टामा आफै बन्चरो हानेको
तर अनि किन उनले अब पार्टी सभापति बुढो हुनुभयो, उहाँले छोडिदिएदेखि हुन्थ्यो, हामी चलाउँथ्यौँ भन्न नपाउने हो र?
होइन। म भन्नु र हामी भन्नुमा फरक छ नि पङ्कज भाइ।
उहाँले त म एउटा प्रतिबिम्ब लिनुभएको होला।
कसरी प्रतिबिम्ब हुन्छ? तपाईँ र म यहाँ कुरा गरिराखेका छौँ होइन, मैले जे जे चिज भन्छु होइन, तपाईँले सोधेको प्रश्नको जवाब दिन्छु नि त।
होइन, तपाईँले कालो कुरा गर्नुभएको छ भने मैले सेतो कुरा गरेर त कुरा त मिल्दैन नि। त तपाईँको र मेरो मेल भयो भने नै यो इन्टरभ्यू चलिराखेको हुन्छ। जनताको प्रतिनिधि भएर त्यहाँ बसेपछि जनतालाई के गर्दा फाइदा हुन्छ त्यो पो भन्नु पर्यो त। उहाँलाई आफ्नै फाइदा हो भने त जनता त टुट्यो नि त। उनको जनतासँग लिङ्क टुट्यो उनको त्यो एउटा वक्तव्यले।
अहिले यतिखेर अब विद्या भण्डारी राजनीतिमा फर्किएपछि चाहिँ एमालेमा चाहिँ केही न केही हुन्छ भनेको एमाले विद्या भण्डारीको बाटै बन्द गरिदिएपछि विद्या भण्डारीको च्याप्टरै क्लोज भयो। तर पनि यद्यपि विद्यादेवी भण्डारीले अहिले मदन भण्डारीले जुन ठाउँबाट, बानेश्वरको जुन ठाउँबाट चुनाव लड्नु भएको थियो, उठ्नु भएको थियो, त्यो घरलाई चाहिँ सम्पर्क कार्यालय बनाएर अहिले काम कारबाही सुरु गरिराख्नु भएको छ। त्यो सँगसँगै मदन आश्रित स्मृति फाउन्डेसनको अध्यक्षमा चाहिँ प्रदीप ग्यावलीलाई केपी शर्मा ओलीले नियुक्ति गर्नुभएको छ। साथै उहाँ भन्दै हुनुहुन्छ कि यो मदन भण्डारी फाउन्डेसन चाहिँ कसरी चल्छ अब चाहिँ हेर्नुपर्ने भयो भन्दै हुनुहुन्छ। यसको पछाडि चाहिँ के हो कारण?
यो उहाँको रिसको आगोमा उहाँ आफै दन्दनी बलिराख्नु भएको छ। उहाँ रिसले आँखा देख्नु भएको छैन, उहाँ प्रतिशोधको ज्वालामा जलिराख्नु भएको छ। जो मान्छे प्रतिशोध र रिसको आगोमा बल्छ त्यसको विवेक हराउँछ, उसले सोच्ने शक्ति गुमाउँछ। त्यही मदन भण्डारीलाई चार स्वास्नीको पोइ भनेको होइन, त्यो त मैले भनेको होइन, उहाँले नै भनेको सार्वजनिक कार्यक्रममा। सहकारी ठग भन्ने पनि उहाँ नै हो। आज फेरि मदन भण्डारीको चाहिँ स्मृतिको विषयमा किन यति भन्नु पर्यो? फेरि यस्तो तुच्छ कुरा भन्नुपर्ने कारण के हो? उहाँको विवेक हराएको, रिसको झोँकमा विवेक हराएको चाहिँ यसले चाहिँ स्पष्ट हुन्छ। अब एमाले के बुझ्नु भनेर भने अबको भू राजनीतिमा दुनियाँमा जुन उथल पुथल आइराखेको छ, हरेक घन्टामा तपाईँ पङ्कज भाइ दुई दुई घन्टामा आउनुहोस्, म तपाईँलाई इन्टरनेसनल भू राजनीतिको नयाँ खबर बताइदिन सक्छु। यसरी छिटो छिटो आइराखेको छ। हिजो जेलेन्स्कीले मोदीसँग फोनमा कुरा गर्यो र उसले आफ्नो तर्क राख्यो, या उसले चाहिँ जुन अहिले पुटिन र ट्रम्पको विषयमा कुरा बिचमा कुरा भइराखेको छ त्यसमा मध्यस्थता गरिदिनु है भनेर मोदीलाई गुहारेको हो नि त। यस्तो चेन्ज आइराखेको बेलामा अहिले चाहिँ यी नेताहरूले या भनौँ विद्या भण्डारीजीहरूले जसरी अगाडि राजनीति अगाडि बढाउनु भएको छ, मेरो विचारमा उहाँको अभियान अगाडि बढेको छ, त्यो ओलीजीको रिसले चाहिँ रोकिँदैन,
विद्या भण्डारीको अभियान ओलीको रिसले रोकिँदैन।
रोकिँदैन, रोकिँदैन। त्यो मदन भण्डारीको विरासत र जनताको बहुदलीय जनवादको चाहिँ अभियान हो यो। मैले तपाईँहरूलाई सुरुमै
उहाँले त यस्तै प्रतिष्ठानहरूलाई लक्षित गर्दै के भन्नु भने प्रतिष्ठान भनेको सबै ठगी खाने भाँडो बनाए पार्टी मातहतमा ल्याउनुपर्छ भन्दै हुनुहुन्छ।
त्यसको संरक्षण सुरुदेखि नै उहाँको हो, त्यसको दोष उहाँले लिनुपर्छ कि पर्दैन?
के हो?
उहाँकै संरक्षणमा चाहिँ त्यो लुटेको रहेछ, मनपरी गरेको रहेछ भन्ने कुरा आयो कि। अनि अस्तिसम्म विद्या भण्डारीजी राजनीतिमा नआउन्जेलसम्म विद्या भण्डारीको छोरीलाई छेउमा राखेर उद्घाटन गर्ने ओलीजी नै हो। त्यो फोटो त हामीले देखिराखेका छौँ नि त। अहिलेको यो तपाईँहरूको कारणले कसैले केही लुकाएको छुपाएको केही सक्दै सक्दैन भने मैले भनेको होइन भन्न सक्नुहुन्न ओलीजीले। चारवटा स्वास्नीको पोही भनेर त मैले भनेको होइन भन्न सक्नुहुन्छ ओलीजीले। त्यो के अरे मदन भण्डारी फाउन्डेसनको चाहिँ वार्षिक जन्मोत्सव जे जे हुन्छ, मदन भण्डारीको स्मृति दिवसदेखि लिएर जन्मोत्सव सबै मनाएको त ओलीजी नै चिफ गेस्ट भएर बनाएको हो कि होइन? त्यसको संरक्षक को हो? ओलीजी नै हो नि त। अनि त्यहाँ मनपरी भएको छ भने त्यसको जिम्मेवारी त्यो किरण, त्यो बिचरा सानो लेडीले किन बोक्नु, ओलीजीले किन नबोक्नु? सबै दोष ओलीजीलाई जान्छ नि। एमाले बिगार्नेमा पनि उहाँलाई दोष जान्छ, अगर सप्रेको छ भने पनि जस उहाँलाई नै जान्छ, तपाईँ मलाई जाँदैन होला।
अहिले अब कुलिङ पिरियडको छानबिन समितिले निकालेको रिपोर्ट चाहिँ संसदमा बुझाए पछाडि त्यसको मुख्य दोषी चाहिँ रामहरि खतिवडा नै देखिए, ठ्याक्कै किटान नगरे पनि समितिको सभापति नै जिम्मेवार भन्ने पनि आइरहेछ। त्यो सँगसँगै अहिले काङ्ग्रेसले चाहिँ रामहरि खतिवडाको राजीनामा दिनु भनेर भनिरहेछ, तर रामहरि खतिवडाले राजीनामा दिइरहेको छैनन्। के भइरहेछ यतापट्टि?
आज यो कार्यक्रममा, हाम्रो कार्यक्रममा पनि यो कुरा उठेको छ होइन, भाइलाई भनौँ, इन्डियामा के भन्छ भने नि, साँप हिँडेपछि होइन, पार भइसकेपछि एउटा लकिर आउँछ अरे क्या, अनि साँपलाई हिर्काउनुको बदलामा लकिरमा हिर्काएर त्यो रेखा जुन हुन्छ, डोम जुन हुन्छ, त्यसमा के अरे लौरोले हिर्काएर साँप मर्छ। साँप त गइसक्यो नि, कुलिङ पिरियड क्यान्सल भइसक्यो, उनीहरूले चाहेको भइसक्यो। अब त्यो रामहरि खतिवडालाई त्यो साँप चाहिँ निस्किसक्यो, अनि त्यो साँप हिँडेको बाटोमा लौरो ठट्याउनु र प्रेम के अरे रामहरिलाई राजीनामा गर भनेर कसलाई बेकुफ बनाउन खोजेको, ती जमाना गयो भनेको यो आफ्नो अपराध लुकाउन खोजेको हो, भ्रष्टाचारको अपराध। किनभने यो कुलिङ पिरियड नै नहुनु नै मुख्य सचिवहरूबाट लोभ देखाएर रिटायरमेन्ट पछि लोभ देखाएर उनीहरूलाई एउटा राम्रो पोस्ट, खाने कमाउने लुट्ने पोस्ट दिनको लागि त्यो क्रिएट गरेको हो। अब त्यो चाहिँ पास भइसकेको, अनि अहिले रामहरिलाई राजीनामा दिए भनेर उही जनतालाई ल मैले चाहिँ प्रजातान्त्रिक पार्टी हो मैले गरेँ भनेर ती जमानाका शेरबहादुरजीलाई मेरो यहीँबाट सल्लाह छ, यस्ता बकमफुसे राजनीति नगर्नु। उहाँका जति पनि कोटरी छ तिनीहरूलाई पनि मेरो सल्लाह के हो भनेदेखि तिमीहरूले जति बेकुफ बनाउन सोच्यो बनाइसक्यो, अब तिमीहरूले बेकुफ बनाउन सक्दैनौ, बरु जे गर्नु छ हुन्जेलसम्म तिमीहरू गर, मुख चाहिँ नखोल।
भनेपछि यो अहिले रामहरि खतिवडालाई दोष देखाएर उम्केर केही हुने छैन, हुने कुरा भइसक्यो।
के हुने छैन, भइसक्यो, दोषी को हो थाहा भइसक्यो, शेरबहादुर र ओली दोषी हो, उनीहरूकै षड्यन्त्र हो भन्ने कुरा सबैले बुझिसक्यो।
यो अहिले मान्छे खासमा यस्तो कुराहरू यो जनतालाई दोषी बेवकुफ बनाएको कि आफू बेवकुफ भएको?
होइन, पहिलेसम्म 35 साल वर्षसम्म चाहिँ, किन 35-36 वर्ष भइसक्यो नि त, त्यस बेलासम्म यिनीहरूले हामीलाई बेकुफ बनाए जनतालाई। अब तपाईँहरूको कारण र यो अहिलेको यो क्यामेरा र यो युट्युबले गरिदिँदाखेरि, सोसियल मिडियाले गरिदिँदाखेरि तिनीहरू जति हामीलाई बेकुफ बनाउन खोज्छन् उनीहरू नै दोषी हो भन्ने कुरा चाहिँ प्रमाणित भइराखेको छ। योभन्दा ठुलो।